पछिल्लो समय फिल्म सुपरहिट साबित भइसकेपछि नायक र नायिकाहरूको पारिश्रमिक ह्वात्तै बढ्ने गर्दछ। यसै क्रममा साङ्लो फिल्मले यतिखेर एकदमै राम्रो दर्शकबिनहरूको साथ र बक्स अफिस कलेक्सनमा धुम मचाइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय एक्सन स्टार विराज भट्टको पारिश्रमिक कति होला त भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। साथमा पछिल्लो समय एकदमै धेरै पारिश्रमिक लिने नेपाली कलाकारहरूको बारेमा नि चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ जसिता गुरुङबाट। हालसम्म आइपुग्दाखेरि जसिताको मात्र दुईटा फिल्म रिलिज भएको छ। लिलीबिली फिल्म सुपरहिट साबित भएको थियो भने लभ एडिसन फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। अब 2070 सालमा जसिता गुरुङको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ भने पछिल्लो समय नायिका जसिता गुरुङको पारिश्रमिक 10 लाखभन्दा माथि रहेको छ। पारिश्रमिकको कारणले पनि पछिल्लो समय जसिता गुरुङको एकदमै धेरै चर्चा भइरहेको छ। अब 2070 सालमा जसिता गुरुङको एन्टी हिरो र I'm 21 film आउने भएको छ। सलिनमान बानिया। पछिल्लो समय सलिनमान बानियाको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने हालसम्म आइपुग्दाखेरि सलिनमान बानियाको मात्र दुईटा फिल्म रिलिज भएको छ। नेपाली कथानक चलचित्र एमेरा हजुर 2 बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो भने यात्रा फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। पछिल्लो समय सलिनमान बानियाको पारिश्रमिक 15 लाखभन्दा माथि रहेको छ। अब चाँडै नै सलिनमान बानियाको नयाँ फिल्म आउने भएको छ। सलिनमान बानियाको नयाँ फिल्म 2070 सालमा आउने भएको छ। दयाहाङ राई। पछिल्लो समयको एकदमै व्यस्त नायकको रूपमा हामी दयाहाङ राईलाई देख्न सक्छौँ। पछिल्लो समय दयाहाङ राईको हातमा थुप्रै फिल्महरू रहेको छ। त्यसै गरी पछिल्लो समय दयाहाङ राईको फिल्महरू पनि ब्याक टु ब्याक सुपरहिट साबित पनि भइरहेको छ। यो वर्ष दयाहाङ राईको जात्रै जात्रा र कबड्डी 3 फिल्म सुपरहिट साबित भइसकेको छ भने अब चाँडै नै दयाहाङ राईको सेन्टी भाइरस फिल्म रिलिज हुने क्रममा रहेको छ। पछिल्लो समय दयाहाङ राईको पारिश्रमिक रहेको छ 15 लाखभन्दा माथि। दयाहाङ राईको यही फागुन 9 गते नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्म रिलिज हुनुभएको छ। पछिल्लो समय सेन्टी भाइरस फिल्मको ट्रेलरले एकदमै राम्रो रेकर्डहरू राख्न सफल भइसकेको छ। सेन्टी भाइरस फिल्म रिलिज भइसकेपछि दयाहाङ राईको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। आकाश श्रेष्ठ। पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। पछिल्लो समय दर्शकबिनहरूले आकाश श्रेष्ठलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समयको एकदमै व्यस्त नायकको रूपमा पनि हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। पछिल्लो समय आकाश श्रेष्ठको हातमा थुप्रै फिल्म र थुप्रै म्युजिक भिडियोहरू रहेको छ। पछिल्लो समयको एकदमै महँगो नायकको रूपमा पनि हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। आकाश श्रेष्ठको अब चाँडै नै सम्हालिन्छ कहिले मन र सम्झना बिर्सना फिल्म रिलिज हुने क्रममा रहेको छ। अब आकाश श्रेष्ठको नयाँ फिल्म 2070 सालमा आउने भएको छ। पछिल्लो समय आकाश श्रेष्ठको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ। पारिश्रमिकको कारणले पनि आकाश श्रेष्ठको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। 2070 सालमा आकाश श्रेष्ठको फिल्म रिलिज भइसकेपछि आकाश श्रेष्ठको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। पूजा शर्मा। पछिल्लो समयको नम्बर 1 नायिकाको रूपमा हामी पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको एकदमै महँगी नायिकाको रूपमा हामी पूजा शर्मालाई देख्न सक्छौँ। यतिखेर पूजा शर्माको हातमा थुप्रै फिल्महरू रहेको छ भने पूजा शर्माको यही फागुन 23 गते म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुने क्रममा रहेको छ भने त्यसपछि पूजा शर्माको ब्याक टु ब्याक 3-4वटा फिल्म आउने भएको छ। जस कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको एकदमै धेरै चर्चा भने भइरहेको छ। पछिल्लो समय नायिका पूजा शर्माको पारिश्रमिक 25 लाखभन्दा माथि रहेको छ। पारिश्रमिकको कारणले गर्दाखेरि पनि बेला बेलामा पूजा शर्माको एकदमै धेरै चर्चा भने भइरहेको छ।
त्यसैगरी म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज भइसकेपछि पूजा शर्माको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। पहल शाह पछिल्लो समयको सुपरस्टारको रूपमा हामी पहल शाहलाई देख्न सक्छौँ। पछिल्लो समय पहल शाह एकदमै व्यस्त नायकको रूपमा पनि हामी देख्न सक्छौँ भने पहल शाह पछिल्लो समय फिल्म र म्युजिक भिडियोमा एकदमै धेरै व्यस्त रहिरहेका छन्। दर्शकबिनहरूले पहल शाहलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पहल शाहको ब्याक टु ब्याक 5वटा फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ, जस कारणले गर्दाखेरि पनि पछिल्लो समयको एकदमै महँगो नायकको रूपमा हामी पहल शाहलाई देख्न सक्छौँ। पहल शाहको यही फागुन 23 गते म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुनुभएको छ। त्यसै गरी पहल शाहको हृदयभरि फिल्म पनि रिलिज हुने क्रममै रहेको छ। म यस्तो गीत गाउँछु 2 फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भने भइरहेको छ। पछिल्लो समय पहल शाहको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ। म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज भइसकेपछि पहल शाहको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। प्रदीप खड्का पछिल्लो समयको सुपरस्टारको रूपमा हामी प्रदीप खड्कालाई देख्न सक्छौँ। पछिल्लो समय प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने यो वर्ष प्रदीप खड्काको प्रेम गीत 3 रिलिज हुनुभएको छ। पछिल्लो समय प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। प्रेम गीत 3 को एउटा गीत सार्वजनिक भइसकेको छ। गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। प्रेम गीत 3 को पहिलो गीत सुपरहिट साबित पनि भइसकेको छ भने पछिल्लो समय प्रदीप खड्काको लुक्स पनि एकदमै धेरै चर्चामा रहेको छ। प्रेम गीत 3 चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ। पछिल्लो समयको एकदमै महँगो नायकको रूपमा हामी प्रदीप खड्कालाई देख्न सक्छौँ। पछिल्लो समय प्रदीप खड्काको पारिश्रमिक 40 लाखभन्दा माथि रहेको छ। प्रेम गीत 3 रिलिज भइसकेपछि प्रदीप खड्काको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। पछिल्लो समय प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। हजुरहरू प्रेम गीत 3 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समयको सबैभन्दा महँगो नायक अनमोल केसीको बारेमा। पछिल्लो समय चर्चा छ त अनमोल केसीको। ब्याक टु ब्याक 7वटा फिल्म सुपरहिट साबित भइसकेपछि पछिल्लो समयको नम्बर 1 नायक रूपमा हामी अनमोल केसीलाई देख्न सक्छौँ। यो वर्ष अनमोल केसीको कुनै पनि फिल्म नआउने भएको छ। अब 2070 सालमा अनमोल केसीको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र एन्टी हिरो, त्यसै गरी एमएर हजुर 4। पछिल्लो समय मेगा स्टार अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने अनमोल केसीको पारिश्रमिक 50 लाखभन्दा माथि रहेको छ। अब 2070 सालमा अनमोल केसीको एमएर हजुर 4 र एन्टी हिरो फिल्म रिलिज भइसकेपछि अनमोल केसीको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। पछिल्लो समयको नेपाली फिल्म इन्डस्ट्रीको सबैभन्दा महँगो नायक रूपमा हामी अनमोल केसीलाई देख्न सक्छौँ। अब चर्चा गरौँ एक्सन स्टार विराज भट्टको बारेमा। पछिल्लो समय साङ्लो फिल्म रिलिज भइसकेपछि विराज भट्टको चर्चाले शिखर छोइरहेको छ। लामो समयदेखि फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन नगरिरहेको बेला साङ्लो फिल्म रिलिज भइसकेपछि सबै हलहरू हाउसफुल भएको छ, जसको कारणले गर्दाखेरि पनि विराज भट्टको एकदमै धेरै चर्चा भइरहेको छ। विराज भट्टले करिब 3 वर्षपछि कमब्याक गरेका हुन्। पछिल्लो समय विराज भट्टको पारिश्रमिक कति हो भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। तर साङ्लो फिल्म विराज भट्ट आफैले निर्माण गरेको कारणले गर्दाखेरि पनि साङ्लो फिल्ममा विराज भट्टको कुनै पनि पारिश्रमिक रहेको छैन। तर साङ्लो फिल्म यतिखेर सुपरहिट साबित भइसकेको छ। साङ्लो फिल्मले हल हलमा धुम मचाइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय विराज भट्टको पारिश्रमिक एकदमै धेरै हाई हुने पनि देखिरहेको छ। यदि विराज भट्टले अरू कसैको फिल्ममा अभिनय गरेमा विराज भट्टको पारिश्रमिक 20 लाखभन्दा माथि हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। किनभने यतिखेर साङ्लो फिल्मको क्रेजलाई हेर्ने हो भने विराज भट्टको पारिश्रमिक एकदमै धेरै हाई हुने पनि देखिरहेको छ। साङ्लो फिल्मले यतिखेर हल हलमा धुम मचाइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नि साङ्लो फिल्म हेर्नुभएको छैन भने नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। यतिखेर साङ्लो फिल्मले हल हलमा धुम मचाइरहेको छ। हजुरहरूको विचारमा विराज भट्टको पारिश्रमिक कति हुनुपर्छ जस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।